आजको यो एकीकरणले गरिरहेछ। म बधाई दिन चाहन्छु। र यो आजको ऐतिहासिक क्षण राष्ट्रिय आवश्यकता पूर्ति गर्ने सङ्कल्पको क्षण हो। म तपाईहरुको अनुहारमा जुन उत्साह देखिरहेको छु त्यसबाट म पनि प्रेरित भइरहेको छु, म पनि उत्साहित भइरहेको छु। अबका दिन हामी जनताका दिन हो कि जस्तो लागिरहेछ। यो मधेसको दिन, पहाडको दिन, हिमालको
जुन गणतन्त्र आयो र जनआन्दोलनमा अभिव्यक्त गरेका जनताको भावना मधेस जनविद्रोहबाट यो मुलुकको केन्द्रीकृत शासन प्रणाली र एकात्मक शासन प्रणाली अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र त्यसलाई सुदृढ गर्नका लागि, त्यसलाई मजबुती प्रदान गर्नका लागि र संस्थागत गर्नका लागि त्यो यात्रामा आजको यो घोषणा सभा एक फड्को अगाडि बढेको छ। त्यसकारण यो मायनेमा पनि यो ऐतिहासिक दिन हो छन्। म धेरै लामो नबोलिकन अब यो एकताको सहमति पत्रको म वाचन गर्न गइरहेको छु। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल सहमतिका मुख्य आधारहरू। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरणका सन्दर्भमा निम्न सहमति भएको छ। नेपालको राजनीतिक क्षितिजमा संघीयता। यस अवसरमा हामी नेपालको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक न्यायका लागि भएका सबै जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह तथा पहिचान र अधिकारका लागि भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस क्रममा बेपाता, घाइते, कारावास तथा शहीद परिवार लगायतका योगदान सबैप्रति उच्च सम्मान प्रकट गर्दछ। समाजवादी पार्टी नेपालको राजनीतिक कार्यदिशा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्नुहुनेछ। यसका लागि जनसङ्घर्ष र संविधान।
आजको ऐतिहासिक क्षणमा यो संघीय समाजवादी फोरम नेपाल नयाँ शक्ति पार्टी नेपाल बीचको एकीकरण घोषणा आन्दोलन, जनयुद्ध, अधिकार प्राप्तिका विभिन्न पृष्ठभूमिका हामी सम्पूर्ण योद्धाहरू एक ठाउँमा आउने यो ऐतिहासिक कार्यक्रमको अध्यक्षता ग्रहण सहित स्वागत मन्तव्य राखिदिन हुनको लागि यो कार्यक्रमको अगाडि बढाइदिनको लागि, यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि
तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, यी चिर परिचित चेहराहरू नेपालका सम्पूर्ण जाति समुदाय लिङ्गको प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभावान व्यक्तित्वहरूलाई तपाईहरुले यहाँ देखिसक्नु भएको छ। खालि त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ म यहाँ तपाईहरुसँग जानकारी गराउन चाहन्छु। पार्टीको केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा क्रान्तिकारी नेता वर्तमान उपप्रधानमन्त्री माननीय उपेन्द्र यादव। त्यसरी नै हाम्रो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ अत्यन्त शालीन व्यक्तित्व, क्रान्तिकारी विरासतका धनी अशोक कुमार राई।
पार्टीका सहअध्यक्ष हुनुहुन्छ यहीँकै चिर परिचित व्यक्तित्व र लामो आन्दोलनबाट खारिँदै आउनुभएका, बौद्धिक क्षमता समेत प्रदर्शन गर्दै आउनुभएका नेता माननीय राजेन्द्र प्रसाद श्रेष्ठ। अब म उपाध्यक्ष र अन्य पदविभाजनतिर जान्छु। यहाँ एकभन्दा बढी व्यक्तित्व हुनुभएको हुनाले उहाँहरूको नाम नेपाली वर्णाक्रमअनुसार मैले प्रस्तुत गर्दैछु। उपाध्यक्षहरू हुनुहुन्छ चिरपरिचित व्यक्तित्व नवराज सुवेदी, त्यस्तै अर्का स्थापित व्यक्तित्व पूर्व मन्त्री परशुराम खापुङ, अर्को हुनुहुन्छ स्थापित खस समावेशी आन्दोलनबाट उदय हुनुभएका स्थापित व्यक्तित्व युवराज कार्की, त्यसरी नै अर्का उपाध्यक्ष हुनुहुन्छ अत्यन्त पुराना अनुभवी परिपक्व नेता रकम चेन्जोङ। हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ अत्यन्त प्रतिभाशाली, मैले सुनेअनुसार हाम्रा महिला नेताहरूमा सबभन्दा प्रखर वक्ता रेणुकुमारी यादव। अर्को उपाध्यक्ष हुनुहुन्छ यहीँकै चिरपरिचित व्यक्तित्व, लामो जनयुद्ध लगायतका आन्दोलनबाट खारिएर आउनुभएकी हिसिला यमी। सरी, मैले अलिकति यहाँ क्रम मिचेछु, आफ्नै मान्छे पऱ्यो भनेर उफ्रियो नभन्नु होला तपाईँले। हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ हाम्रो 2 नम्बर प्रदेशका मुख्यमन्त्री तथा जुझारु नेता मोहम्मद लालबाबु राउत। हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ बडा क्रमले पछाडि परे पनि अत्यन्त परिपक्व सिनियर अनुभवी नेता हेमराज राई। महासचिव हाम्रा 3 जना हुनुहुन्छ, उहाँहरू पनि बडा क्रमअनुसार जनयुद्धदेखि अत्यन्त त्यागपूर्ण इतिहास वर्णन गर्दै आउनुभएका नेता गङ्गानारायण श्रेष्ठ। अर्का महान सचिव हुनुहुन्छ लामो क्रान्तिकारी इतिहास बोक्नुभएका रणध्वज कन्दङ्बा। अर्को हाम्रो महासचिव हुनुहुन्छ मधेसका स्थापित व्यक्तित्व तथा जुझारु नेता माननीय रामसाय प्रसाद यादव। र हाम्रा उपमहासचिव 3 जना हुनुहुन्छ, उहाँहरूमध्ये हुनुहुन्छ एउटा प्रखर बौद्धिक व्यक्तित्व डम्बर खतिवडा। अर्को उपमहासचिव हुनुहुन्छ नेपालको मनुवादी संस्कार र संस्कृतिले दमित गरे पनि नेपालको एउटा क्रान्तिकारी रूपान्तकारी आन्दोलनमा उदयमान व्यक्तित्वका रूपमा आउनुभएका दानबहादुर विश्वकर्मा। त्यस्तै अर्का उपमहासचिव हुनुहुन्छ लामो कम्युनिस्ट पृष्ठभूमिबाट त्याग बलिदानको इतिहास बोकेर आउनुभएका प्रकाश अधिकारी। र हाम्रा सचिवहरू हुनुहुन्छ 4 जना, केही पूर्ति गर्न पनि बाँकी छ, अहिले हामीसँग 4 जना हुनुहुन्छ। मुस्लिम समुदायबाट लामो एउटा क्रान्तिकारी इतिहास वहन गर्नुभएका र वर्तमान सङ्घीय सरकारका मन्त्री मोहम्मद इस्तियाक राई। अर्को सचिव हुनुहुन्छ लामो समयदेखि गैर सरकारी सामाजिक आन्दोलनमा सक्रिय जुझारु महिला नेत्री दुर्गा सोम। अर्का सचिव हुनुहुन्छ जुझारु नेता परशुराम बस्नेत। र अर्का सचिव हुनुहुन्छ हामी सबैभन्दा भिन्न पृष्ठभूमिबाट आउनुभएका, सम्भवतः विश्वका अत्यन्त प्रतिष्ठित विश्वविद्यालयहरूमा अनुभव हासिल गर्नुभएका बौद्धिक व्यक्तित्व प्रशान्त सिंह। र हाम्रो कोषाध्यक्ष हुनुहुन्छ जुझारु युवा नेता 2 नम्बर प्रदेशका अर्थमन्त्री तथा भर्खरै 2 नम्बर प्रदेशको अध्यक्षमा निर्वाचित विजय कुमार यादव। हाम्रा दुईवटा पदहरू खाली छन्, छिटै हामी त्यसलाई पुरा गर्नेछौँ। धन्यवाद।
एउटा नयाँ विचारका साथ, एउटा नयाँ आयामका साथ, खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ। समाजवादी पार्टी नेपाल गठन भइसकेपछि कतिपय साथीहरूको मनमा अब मधेस आन्दोलनको मुद्दा के हुन्छ भनेर चिन्ता परेको होला। कतिपय छापाहरूमा पनि, कतिपय सामाजिक सञ्जालमा पनि अब मधेसको मुद्दा छुट्ने भयो, फोरम शब्द पनि छुट्यो, मधेसको मुद्दा पनि छुट्ने भयो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला। कतिपयले अब आदिवासी जनजातिको मुद्दा दलित शिल्पी या मुस्लिम थारू समुदाय लगायत महिला लगायत विभिन्न उत्पीडित वर्ग र समुदायको मुद्दा अब हराउने भयो, ओझेलमा पर्ने हो भनेर कतिपयलाई चिन्ता पनि होला र कतिपयलाई अलिअलि एकछिनको खुसी जस्तो पनि माने होला। म स्पष्टका साथ भन्न चाहन्छु, अब ती मुद्दाहरू, चाहे ती मधेसका मुद्दा हुन्, चाहे आदिवासी जनजातिका मुद्दा हुन्, चाहे ती दलितका मुद्दा हुन्, चाहे ती लैङ्गिक विभेद र असमानतामा भोगिरहेका मुद्दाहरू समुदायका मुद्दा हुन्, चाहे ती अल्पसङ्ख्यक समुदायका मुद्दा हुन्, चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू हुन्, विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ। हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ, केहीलाई खुसी नै पनि थियो, अब मधेसीहरू एकातर्फ लडिरहेछ, जनजाति अर्कोतर्फ लडिरहेछ, अब खस आर्यहरू आफ्नो धुनमा गइरहेका छन्। तर अब चिन्ता उहाँहरूको सुरु भयो।
खस आर्य, आदिवासी जनजाति, मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि, समानताका लागि, पहिचानका लागि, विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसके। र त्यसको अब त्यस नेतृत्वको लडाईँ हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ, अलग अलग ढङ्ग थियो। अब आजदेखि समाजवादी पार्टीको झन्डामुनि गोलबन्द भएर त्यो लडाईँ अझ सशक्त हुने भएको छ। अब तराईमा, जनकपुरमा, वीरगञ्जमा, लाहानमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप्प लाएर बस्दैन होला। अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगञ्ज सुतेर बस्दैन होला। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ। अब आन्दोलनले व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने हो, तर हिजो उत्पीडन र पीडा भोगेका थिए आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आइसकेको छ। हामीले मुख्यतः खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छौँ। नेपाली काङ्ग्रेस निश्चित रूपमा कुनै जमानामा 7 सालको आन्दोलनमा या विभिन्न आन्दोलनमा राम्रै भूमिका थियो, नेतृत्वदायी भूमिका पनि थियो होला। उहाँहरूको वैचारिक आधार सुरुदेखि जन्मकालदेखि नै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै हो। अहिले मुलुकमा सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। उहाँहरूको गाडी त 10 स्टेसन अगाडि नै बिग्रिसकेको छ, अगाडि बढ्नै सकिरहेको छैन। कम्युनिस्ट पार्टीहरू जसमा हामीहरू पनि लामो समय लग्यौँ, डाक्टर बाबुराम भट्टराई, हामीहरू कम्युनिस्ट आन्दोलनका धेरै उतार चढाव, धेरै कठिन परिस्थितिबाट गुज्रेर आयौँ। त्यो बेला त कम्युनिस्टहरू नै थिए, हामी त कम्युनिस्टै भनेर लागेका थियौँ। अहिले यसो फर्केर आउँदाखेरि त सबै कम्युनिस्ट भइसकेका रहेछ। अब कम्युनिस्ट भए पो कम्युनिस्टको कुरा गर्नु त। कहिलेकाहीँ साथीहरू भन्छन् होइन त त्यहाँ त कम्युनिस्टहरूको बोलबाला हो, कम्युनिस्टहरूको होइन कम्युनिस्टहरूको बोलबाला हो। ती आफ्ना विचार सिद्धान्तबाट पदच्युत भएर कम्युनिस्टको सिद्धान्त, कम्युनिस्टको अवसरवादी धारमा अगाडि बढिसके। उनले भन्ने गर्छन् केही नेताहरूले, यो सङ्घीयता भन्ने कुरा त हाम्रो मुद्दै थिएन, जबरजस्ती मधेस आन्दोलन भयो अनि हाम्रो काँधमा बोकाइदिया हो, बोकेर घिसार्या छ, घिसार्या छ। अब गणतन्त्र त छोडिसकेका थिए, संसारमा राजतन्त्र मान्ने कम्युनिस्ट नमुना नेपालमै थिए।
अब सङ्घीयता भन्ने र समावेशिता भन्ने त झन्डै चाहिँ के छ भन्दाखेरि कहिले नीति नै नभएको, झन् यो पहिचान र समानुपातिक समावेशिता र समावेशी लोकतन्त्र भन्दाखेरि कम्युनिस्टहरूलाई त 1000 भोल्टको करेन्ट लाग्छ। के तिनले अबको गतिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विगतका आन्दोलनहरूबाट, चाहे ती मधेस जनविद्रोह होस्, चाहे ती जनयुद्ध हुन्, चाहे ती आदिवासी जनजातिका आन्दोलन हुन्, चाहे अन्य आन्दोलनहरू हुन्, त्यसको उपलब्धिलाई रक्षा गर्दै मुलुकलाई अगाडि गतिशील रूपमा परिवर्तनको रूपमा अगाडि बढाउन सक्दैन। आजकल धेरै काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू, अब कम्युनिस्ट त नाम त राखिहालेको छ, कमजोर भए पनि लुते भए पनि वीरबहादुर भए त वीरबहादुर भनिदिनु पर्ने रहेछ। उहाँहरू भन्ने गर्नुहुन्छ अब राजनीतिक आन्दोलन सकियो, राजनीतिक सकियो, अब चाहिँ के छ भने आर्थिक परिवर्तन गर्ने अनि अब राजनीतिक आन्दोलन सकियो। उहाँ हो, यो कुरा एकदम सही हो, राजनीतिक आन्दोलन सकिएकै हो, तर कसको चाहिँ सकिया हो त? अब राजनीतिक आन्दोलन शोषित पीडित जनताको सुरु अगाडि बढ्छ, उहाँहरूको सकिएको। अबको आन्दोलन समाजवादी आन्दोलन समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएकै हो। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको छ। अर्कोतर्फ यहाँहरूले हेर्नुहोला, मुलुकलाई पछाडि धकेल्न खोजिँदैछ, मुलुकलाई 46 सालतिर धकेल्न खोज्दैछ। अब 76 वर्षको मान्छेलाई 46 वर्षको कसरी छ्यालो कसरी बनाउने हो? अघि हाम्रो परशुराम खापुङजीले भन्नुभयो म त 20 वर्ष घटाएँ भनेर, तर त्यो घटाउनुभन्दा अगाडिको खापुङजी र अहिले खापुङ त उस्तै उस्तै हेर्छु म। उहाँहरू काङ्ग्रेसहरू चाहिँ के छ भने पछाडि लैजाने प्रतिगमनको खुलेआम वकालततर्फ लागेका छन्। तिनले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई न जोगाउन सक्छ न अगाडि बढाउन सक्छ। प्राप्त भएका अधिकारहरूलाई सुरक्षित गर्ने, संस्थागत गर्ने कार्य अब काङ्ग्रेस कम्युनिस्टबाट सम्भव छैन। त्यस कारणले अब यसलाई संरक्षित गर्ने, संस्थागत गर्ने र यसको विकास गर्ने शक्ति समाजवादी शक्ति हो, समाजवादी पार्टी हो। अब दोस्रो कुरा रह्यो तपाईको आर्थिक समृद्धिको कुरा। काङ्ग्रेस कम्युनिस्टहरू सरकारमा आउनुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि यो मुलुकमा